हामी देउराली भ्यू पोइन्ट होटलबाट अघि बढिसकेका छौँ। यहाँबाट अब बिहान 6 बजे हामी यहाँबाट हिँडेका छौँ। अब कतिखेर माथि पुगिन्छ, हामी लौरीबिनामा गएर हामी बस्छौँ। एकदम बिस्तारो सट्ट step by step step by step जान्छौँ। यहाँ तल टेन्ट हालेर सुत्नुभएको जस्तो छ, टेन्ट मिलाउँदै हुनुहुन्छ। सबै बन्दोबस्तीका सामानहरू लिएर आएर आनन्दले सुत्नु भएको रहेछ। अब हामी बिहान यहाँबाट यात्रा गर्दैछौँ। आज हामी गोसाइकुण्ड यात्राको दोस्रो दिनमा छौँ। आज श्रावणको 22 गते 2082 साल।
खुट्टा त दुखाएको छैन।
यस्तो निःशुल्क स्वास्थ्य शिविरहरू पनि हुँदो रहेछ यहाँतिर। हाम्रो सरलाई अलिकति अनइजी भएको भएर हाम्रो सर यहाँ चेकअपको लागि आउनुभएको थियो। यो जङ्गलको बिचै बिचबाट हामीहरू यात्रा गरिरहेका छौँ। गोसाइकुण्ड जाने दोस्रो दिनको यात्रामा हामी यतिखेर अब हिल्सा भन्ने ठाउँ आउँछ यहाँभन्दा पछाडि भन्ने, सरी धिम्सा भन्ने ठाउँ आउँछ यहाँभन्दा पछाडि भन्ने हामीले जानकारी पाएका छौँ। अलिअलि स्वाँ भइरहेको छ। अब स्वाँ त हिँडेपछि हुने कुरा नै भयो, तर अहिलेसम्म खासै त्यस्तो अप्ठ्यारो केही परेको छैन। अब सामान्य ग्यास्ट्रिक लगायतका समस्याहरू भनेको त हामी नेपालीहरूको आम समस्या नै हो, त्यही भएर खासै तनाव लिनुपर्ने त्यस्तो खासै स्थिति देखिएको छैन। यो थरपुर नम्बर 27मा हामी आइसकेका छौँ। यहाँ एकैछिन हाम्रो जीवन सरले रेस्ट गर्नुभएको जस्तो छ। यहाँबाट अब हामी फेरि निरन्तर हामी अघि बढिरहेकै छौँ। बाटामा यात्रा कस्तो हुन्छ हामीले तपाईँहरूलाई अपडेट पनि दिँदै जानेछौँ, हेर्नु होला है त मजाले। हामी ठ्याक्कै धिम्सा भन्ने ठाउँमा आइपुगेका छौँ। अब ठ्याक्कै यहाँबाट हामी चन्दनबारी भन्ने ठाउँमा पुग्छौँ। यात्रा एकदमै रमाइलो भइरहेको छ, घाम पनि लागेको छ। पानी परेर दुःख पाइने हो कि भन्ने हाम्रो शङ्कालाई यतिखेर चिर्दै घामले हामीलाई स्वागत गरिरहेको छ। यात्रा राम्रो होस् भनेर शुभकामना दिइरहेको छ घामले। हामी निरन्तर अघि बढिरहेका छौँ। यस्ता सिँढीहरू काठ राखेर यस्तो खालको बनाइएको हुँदो रहेछ। यहाँ पेट, नाक, कान, घाँटी सबै अङ्गका कुराहरू भइरहेका छन्। त्यो अनुसार हामी हिँडिरहेका छौँ। पछाडि हुनुहुन्छ यात्रारत, अलिअलि गाह्रो साङ्ग्रो जे जस्तो भयो नि पुगेर आउनुपर्छ भनेर हिँडिरहनु भएको छ सबैजना। बुवा नमस्कार, कहाँदेखि आउनुभयो?
ल नमस्कार। हामी काठमाडौँ हाम्रो पुरानो थलो तनहुँबाट आइयो गोसाइकुण्ड।
हजुर, कति वर्ष हुनुभयो?
उमेर 73मा चल्दै।
73 वर्षमा।
गोसाइकुण्डको यात्रा सकौँ गरौँ भनेर
यहाँभन्दा अगाडि आउनु भएको छैन?
यहाँ आएको छैन यो पहिलो पटक।
यहाँ चाहिँ पहिलोपटक है। 73 वर्षको बुवा हुनुहुँदो रहेछ। यस्तो मजाले हिँडिरहनु भएको छ कि मैले भेटाउन सकेको छैन। अब हामी यहाँ सुवासुवा गर्दैछौँ होइन, भनेपछि
त्यस्तो। अनि केही अब शिवजीको दर्शन गरेर यहाँ शिवजी आएर यो शिवजीको धुत्रो खाएर त्यसको निर्माण भएको ठाउँमा हामी पनि आएर यसो पाइला टेक्न सके मुक्ति हुन्थ्यो कि भनेर।
हो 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 मुक्ति भइन्थ्यो कि यो जुनीमा जन्म लिएको सार्थक हुन्थ्यो कि?
जमलीको अर्को जुनीमा यमराजहरूले ए तैँले चाहिँ तीर्थव्रत गरेका थिइस्, काग बलि निकालेका थिइस्, केही गरेका थिइस् भनेर भन्छन् अरे। त्यस्तो बेलामा यो चाहिँ
हो हो
हामीले गरियो भने पछि पाइन्छ कि पछि सुख सुविस्ता हुन्छ कि भनेर यो आत्मालाई त्यसो भएर यसरी चाहिँ घुँडो मुन्टो जोडेर आएको शिवजीको दर्शन गर्न, गोसाइकुण्डको स्नान गर्न, मुक्ति मिलोस् र कल्याण होस् भनेर यसरी आएको हो।
ठिक हो।
यो सबै महानुभावहरू यसरी आउनु अनि बल छँदै, तर वृद्ध 60बाट मासतिर लागेपछि 70बाट अलिकति सकस हुँदो रहेछ। अनि 60कै आसपासमा आउने प्रयास गर्नु होला सबैले।
उमेरमै हेर्दाखेरि राम्रो
उमेरमा हेर्दाखेरि राम्रो सकिने मै हुँ भन्नेलाई पनि यो उकालाले घोडा टेकाउँदो रहेछ भन्ने कुरो।
हो। हो।
त्यसो भएर भगवान्को धाममा जाने सबै देवी देवताहरू सबै हिमाली भेगमा यस्तै ठाउँमा आएर चाहिँ तपस्या गर्नु रहेछ।
हो।
र हामीहरू यसरी बद्री केदार पनि यस्तै हिमाली भेगमा उकालो चढ्नु पर्ने, यहाँ पनि यस्तै पाथी भएर त्यो उकालो चढेर हामी यात्रा गरियो सबै ठाउँमा।
हो।
अब यो पनि गरम भने अहिले आएको यो चाहिँ पार होला भन्ने छ ज्याने ज्ञानी।
हो। धन्यवाद बुवालाई। ल अलिकति सम्म ठाउँ आइपुगेको छ यहाँबाट, तेर्सो तेर्सो हामी हिँड्दैछौँ।
ल।
चन्दनबारी चोलङपाटीसँग तेर्सै उकालो तेर्सो हल्का मिसिएको छ भन्ने कुरा आयो। पहाडहरू एकदमै राम्रो देखिएको छ यहाँबाट हुस्सु लाएर ठाउँ ठाउँमा साथीहरू तलतिरबाट आउँदै हुनुहुन्छ। हामी घाम लाग्न थालेको कारणले गर्दा एउटा ह्याटको व्यवस्था गरेका छौँ हामीले, ह्याट लगाएर हामी यसरी हिँडिरहेका छौँ। एलिजा यहाँ एकछिन कुर्ने कि के त अब यसो कतैतिर यहाँसम्म छ नि त, त्यसरी चाहिँ अब साथीहरूलाई एकैछिन कुर्नु।
15 मिनट चन्दनबारी अब
त्यहीँ बस, त्यहीँ, यहीँ आऊ, यहीँ आऊ, यहीँ आऊ।
ठाडो छैन।
अब एकैछिन साथीहरूलाई कुरौँ, साथीसँग मिलेर हिँडेको राम्रो भनेर धेरैजनाले सुझाव दिनुभएको छ। त्यो अनुसार हामी यहाँबाट एकछिन कुरेर मात्र अघि बढौँ भन्ने खालको हाम्रो योजना भइरहेछ अहिले। साथीहरू धेरै तल हुनुहुन्न होला, एकैछिन वेट गरौँ अब साथीहरूलाई। हामी चन्दनबारी आइपुगेका छौँ। होटलहरू देख्न सक्नुहुन्छ माथि, होटलको ठ्याक्क पछाडि काउली बन्दाको खेती पनि गरिएको छ। तलदेखि सबै सामानहरू ओसार पसार गर्दाखेरि अलिकति गाह्रो हुने र अलिकति पहाडी, उच्च पहाडी भेग भएको भएर तरकारी मजाले यहीँ फलाउन सकिने भएको भएर त्यस्तो गरिएको देखिया छ। अनि हामी यस्तो हुलियामा हिँडिरहेका छौँ ह्याट लगाएर एकदम आनन्दले। यहाँ ट्रेकिङको लागि भनेर छुट्टै लौरो एउटा किनिएको छ। अनि ह्याट पनि देख्न सक्नुहुन्छ। चन्दनबारीमा के गर्ने त भन्ने विषयमा यहाँ यसो के कुरा प्रेसर सेसर चेक गर्ने ओर्ने यस्तो रहेछ यहाँ। ठिक हो, अक्सिजनको कमी यताउति केही भएको छ कि भनेर हेर्न मिल्ने रहेछ यहाँनिर है। एकदम मजाले साथीहरू यहाँ हेर्दै हुनुहुन्छ। अब केही खाएर अघि बढ्ने अथवा अहिलेलाई अघि बढेर पर गएर केही खाने भन्ने विषयमा पनि सल्लाह भइरहेछ। के निर्णय हुन्छ हामी त्यही अनुसार यहाँ गर्छौँ।
चाउचाउ चाहिँ अलिक नुन चर्को छ कि ठिकै छ, मिठो मिठै छ
कम्प्लेन गरी नहालौँ, अब हिँडेको ठाउँमा अरूले बनाएर दिएको चिज होइन, घरमा पनि अर्काले पकाएर दिए त मिठै भन्नुपर्छ नि त, आफूले पकाउनु पऱ्यो भने गाह्रो हुन्छ।
है।
त्यो भएको कारणले यहाँ चाउचाउको सुप, अन्डा, झोल तरकारी लगायत विभिन्न चिजहरू हामीले खाएर यहाँ
हुन्छ जुत्ता।
घर आँगन धुने होइन?
अलिकति
अझै घर जान 2 दिन बाँकी।
के भन्नुहुन्छ तपाईँ? घर आँगन आची धुनी भन्नुभएको कटकटिन्छ होला नि।
छ्या।
ए
ए खाने बेलामा
अब आइसक्यो भनेर हो।
क्यामेरामा पो भन्नुभएको रहेछ।
त्यस्तो भने होइन, यहाँ पानीको समस्या छ त, सबैलाई थाहा छ त, बाटो जाँदै छैन कि झारपातले गर्नु पर्यो काम।
होइन, छ है धारो
हामीले टिस्यु लिएर आएको छ।
हो।
ए टिस्यु लिएर आएछ, ए व्यवस्था त गरिसकेको रहेछ त। ठिक छ ल, हाम्रो उहाँ बस्नेत काजी बसिरहनु भएको छ चस्मा लगाएर। अब ह्याट लगाएपछि चस्मा लाउनु पर्छ कि पर्दैन? ए एकदम सही होला। भनेपछि के छ, रमाइलो भइरहेछ नि होइन यात्रा? म नआएको भए चाहिँ रमाइलो नहुने रहेछ भन्ने बुझिएको छ अहिलेसम्म। ठिक हो ल।
भाइसँग हाँस्यो।
सिगान आयो फेरि तपाईँलाई चाउचाउमा पऱ्यो भने त तनाव हुन्छ।
छैन।
बिनाजु दाइ अनि आफ्नै दुनियाँमा रहेछ त नि आफूलाई।
हजुर
भाइले भन भाइ एकचोटि फेरि।
सही कुरा हो, भएकै कुरा हो नि होइन, आफ्नै दुनियाँमा रमाउने हो नि, अर्काको दुनियाँमा हामीलाई जानै दिँदैन नि। अब हामीले झोलाको पेटीहरू बाँधिसकेका छौँ। सबैजना यहाँबाट चन्दनबारीबाट हामी यहाँ अघि बढिरहेका छौँ। यहाँ अस्मितालाई अलिकति प्रेसर लो भयो भनेर जीवनजल पानी खुवाउँदै हामी लिएर जाने तयारीमा छौँ। सबैजना साथीहरू वान बाई वान। अब यहाँबाट जानुपर्ने चाहिँ यता अगाडि है, अगाडितिर सिधा जाने। हामीले यही ठाउँमा नै होटल बुक गरेका छौँ। भोलि गोसाइकुण्डबाट फर्किएपछि बास बस्ने, तलतिर जाने बेलामा यहाँ बास बसेर मात्र अनि हामी भोलिपल्ट स्याटरडे मर्निङमा धुन्चेको लागि हामी निस्किने भन्ने हाम्रो योजना हो। हामी त्यही अनुसार अघि बढिरहेका छौँ। यात्रामा अहिलेसम्म खासै केही समस्याहरू परेको छैन। खैरे नै जस्तो देखिने गरी हिँड्नु भएको छ यहाँ सबैजना प्रायः। ह्याटहरू त्यस्तै खालको, लट्ठी त्यस्तै खालको टेक्दाखेरि यो एउटा झोला नभइदिए भए ठ्याक्कै खैरे ल। यहाँनिर दुग्ध विकास संस्थान चिज उत्पादन केन्द्र भनेर यहाँ लेखिएको छ। एउटा चिज उत्पादन गर्ने ठाउँ रहेछ। यतापट्टि हेर्दाखेरि चाहिँ यो पोखरातिर घान्द्रुक घले गाउँतिर हिँडेको जस्तो खालको एउटा अनुभव छ। गोसाइकुण्डबाट फर्किँदाखेरि प्राय चिजहरू लिएर जाने, अनि हाम्रो यो के भन्छ यसको नाम, छुर्पीहरू यस्तो यस्तो चाहिँ सम्झनाको रूपमा चिनोको रूपमा खानको लागि स्पेसल लिएर जाने यस्तो चलन हुन्छ। यहाँ फोटो सेसन हुँदैछ जस्तो दुईजनाको। दाइले भाउजूलाई अँगालो हालिसक्नुभयो उताबाट राम्रो फोटो निकाल्नलाई भनेर। भाउजू मक्ख परिसक्नुभयो। रमाइलो छ यस यहाँको बाटो चाहिँ एकदमै रमाइलो लाग्यो यहाँनिर आएपछि चाहिँ। अरू त अब जङ्गलै जङ्गलै हिँडा हिँडै थियो, ठाउँ ठाउँमा घर घर हुँदै हिँड्दाखेरि होटल ग्रिन हिल, होटलहरू पनि अलिकति फरक तरिकाको, अलि व्यवस्थित जस्तो, अलि रमाइलो जस्तो लाग्दो रहेछ ल। कता कतामा लुक्लातिर कता कता गएको जस्तो खालको फिलिङ्स आउने खालको होटलहरू छ यहाँतिर।
89 भन्नुभयो होइन?
हजुर
अक्सिजन लेभल कति हजुरको?
89
मेरो 90।
90 ए मैले भनेको किन, मैले भनेको किन। गुड गुड, ल ठिक छ ल, ओके। मैले भने हो होइन, त्यो भएको भएर हामी हिँडिरहेको छौँ, रमाइलो भइरहेको छ त्यो। ल यहाँनिर एउटा होटल रहेछ, the hotel yak and नाक भनेर लेखेको छ होइन। अट्याच बाथरुम पनि छ अरे। अनि त्यहाँनिर एउटा चाहिँ स्ट्याचु पनि बनाएको रहेछ याकको। त्यो खासमा याकको छाला निकालेर त्यसभित्र चाहिँ ऊ कोच्या छ कि,
सानो बच्चा याक पनि रहेछ।
बच्चा याक पनि छ, त्यो खालको छ होइन। होटल याक एन्ड नाक भन्ने छ। यतापट्टि यस्तो ठाडो उकालो छ, सिँढी चढिरहेछौँ हामी पालैसित, लाइनै पछाडि पनि आउँदै हुनुहुन्छ आनन्दले बिन्दाससँगले। हामी गोसाइकुण्डको यात्रामा दोस्रो दिनमा छौँ सबैजना साथीहरू। एकदमै बाक्लो जङ्गल छ यो, तल माथि भित्रभित्र केही पनि देखिँदैन। अनि लेउ लगाइसकेका जस्ता हाँगाहरू यहाँ देख्न सक्नुहुन्छ है। यस्तो झ्याउ पलाइसकेको भनेको पुराना खालका रुखहरू रहेछन्। हुन त लेकको भएर पनि हुनसक्छ होइन। बाटो सानसानो खालको छ, हुस्सु लगाइरहेको छ, दायाँ बायाँ केही पनि देखिँदैन। हामी निरन्तर यात्रामा अगाडि छौँ। यहाँ विभिन्न टोलीहरूसँग भेट हुन्छ, परिचय गऱ्यो, गफगाफ गऱ्यो, यताउति गऱ्यो, यस्तै छ हाम्रो हिँडाइ। अहिलेसम्म यात्रामा केही पनि समस्या देखिएको छैन, हामी अघि बढिरहेका छौँ अझै पनि।
मनी अघि बढिरा माया त भने के नै छ र धनी गरिबमा ऐना बनाइराख मलाई।
यस्तो बुढाबुढी यहाँ आइसक्यो, त्यो हिँड्नै हिँड्दैन।
अनि हाल्नु।
कफी खाँदैछौँ, चिनी हालेको छैन, अब कफीले नै पुस गर्नुपर्ने रहेछ होइन। अब अलिकति मुख चाहिँ सुक्छ, पानीको पानीको खोजी गर्छ ज्यानले कफी खाएपछि, तर ठिकै छ। अलिअलि अब कफी खाँदै पानी खाँदै त्यस्तो गर्दै जीवनजल पानी पनि खाइरहेछौँ। यहाँ प्रेसर लो हुनेहरूले चाहिँ जीवनजल पानी पनि खाइरह यसो।
प्रेसर लो हुनेले कफी नखाऊ।
प्रेसर लो हुनेले कफी नखाँदा राम्रो हुन्छ भन्ने कुरा हो।
ठ्याक्क हुन हाइलाइन।
ठिक छ, don't see okay, no problem.
ओ जे पनि त्यो नचोप न नि।
साथीहरू कुर्दै कुर्दै जाँदै हुनुहुन्छ तपाईँहरू पनि।
होइन, त्यो पोइजनस हुन्छ है, त्यसले नगर्नुहोस्।
ल कहाँ घोल्न
यहाँ
35 त आइसकेको छौँ त, त्यो 38 है।
वे टु गोसाइकुण्ड 6 घन्टा 30 मिनट, 6.5 घन्टामा त माथि नै पुगिन्छ नि।
त्यही त।
कुन्ने पुग्छ होइन?
7 किलोमिटर।
Amazing, beautiful, ठुलो ठुलो रुखहरू अनि हुस्सु जङ्गलको बिच बाटो देख्न सक्नुहुन्छ। घोडा हिँडिरहे बाटो हिलो छ, घोडाको डामहरू। 3500 मिटरको उचाइमा हामी आइसकेका छौँ। हामी आज गएर बास बस्ने ठाउँ भनेको 3900 मिटरमा हो। अहिलेसम्म स्वास्थ्यले सबैजनालाई साथ दिएको छ, आनन्दले हिँडिरहेका छौँ। त्यति हतार गरेको छैन, हामी बिस्तार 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 पाइला चाल्दैछौँ। अब बास बस्ने ठाउँ आउनलाई पनि खासै त्यस्तो धेरै मेहनत गर्नुपर्ने पनि देखिँदैन, बिस्तार जाँदाखेरि पुगिन्छ भनेर। अब चोलङपाटी भन्ने ठाउँ आउँछ यस पछाडि, त्यहाँ चाहिँ हामी खाना खान्छौँ बिहानको भन्ने योजना हामीले बनाएका छौँ। त्यही अनुसार हामी अघि बढिरहेका छौँ। बाटो प्याक छ, भिडमभाड नै छ, धेरैजना आउनु भएको छ तीर्थालुहरू। तलतिरबाट पनि आउँदै हुनुहुन्छ, मासतिर हामीभन्दा अगाडि धेरैजना हुनुहुन्छ। अनि यो धेरै पुरानो रुखहरू भएको जङ्गल एकदमै राम्रो देखिएको छ। सिजनको बेलामा एक्लै आउनुभयो भने पनि टेन्सन लिन नपर्ने रहेछ, आनन्दले आउनुहुन्छ, साथीहरू टन्नै पाउनुहुन्छ, आनन्दले आउनुहोला। हामी अब चोलङपाटी आइसकेका छौँ। यहाँ खाना खाने हाम्रो योजना हो। कति 11:30 भयो क्यारे होइन? 11:30 बजी हामी चोलङपाटी आइपुगेका छौँ। यहाँ हाम्रो अलिकति हल्का हुने ठाउँ रहेछ, हाम्रो मिस जानुभएको छ हल्का
म हल्कै भयो नि
यतापट्टि त जानु हुँदैन, त्यो भाँचिन जस्तो छ।
मान्छे ल
हो। तपाईँ जानुभयो भने चाहिँ भाँचिन सक्छ।
ल नजाने।
तपाईँ जाने हो?
ल यस्तो खालको छ। हामी यहाँ चोलङपाटी सकुशल आइपुगेका छौँ। खासै कसैलाई केही अप्ठ्यारो केही छैन, मैले भिडियोमा बारम्बार भनिरहेको छु। अहिलेसम्म यहाँसम्मको यात्रामा जस्तो सुकै मान्छे पनि आइपुग्न सक्छ। अब मासतिर के हुन्छ हेर्दै जाउँ। हामी हिँडिरहेका छौँ। यस्तो खालको ठाउँ छ। यहाँ पनि अब बस्न सुत्न मिल्ने होटलहरूसहित खाना खाने व्यवस्थाहरू लगायत धेरै चिजहरू यहाँ छ भन्ने कुरा हामीले सुनेका थियौँ। अब हाम्रो अनुभव चाहिँ के कस्तो हुन्छ हेर्दै जानु होला, के के हुन्छ भनेर होइन। रमाइलो छ यहाँसम्ममा। अब
त्यो चोक भन्नेमा बसेको अलि गाह्रो भयो।
तर
हामीले यहाँ काकालाई भेटेका छौँ, भ्लगमा समावेश गर्नु पऱ्यो होइन।
ल ल ल,
दुईजना हो, दुईजना मात्रै बिन्दास।
हामी दुईजना
ल
कति बजी हिँड्नुभयो माथिबाट?
माथिबाट हामी बिहान 6 बजे निस्क्यो, 6 बजे त्यहाँबाट उहाँ कुण्ड गयौँ, दर्शन गरियो। अनि त्यहाँबाट आएर त्यही जुन होटलमा बस्यो त्यही होटलमा आएर खाना खाइयो।
ए छिटो हिँड्नुभएछ त।
अनि खाना खाएर अनि त्यो सर झरेको।
कति भयो हामी
यो के हुँदो रहेछ भने हिजो हामी यहाँबाट 3 घन्टा गएको बाटो अहिले 40 मिनटमा झर्दो रहेछ।
ओह्रालो सजिलो 1 घन्टा।
ए त्यतैबाट गएको होइन त जाँदा?
हिजो यही बाटो
ए ल
ल
है त। ल बाई बाई है।
अलिअलि,
अनि अल्टिच्युड सिकनेस केही छैन होइन?
हिजो बेलुका चाहिँ भयो।
तर त्यो माथि गएपछि अलिक गाह्रो हुँदो रहेछ,
हो गाह्रो भने कस्तो टाउको अलिअलि दुख्ने?
तपाईँहरू बास बस्नुहुन्छ भने नि, बास बस्नुहुन्छ भने लौरी विनायकबाट माथि गएर बास नबस्नु।
टाउको दुख्ने, सास फेर्नै गाह्रो हुन्छ।
तलै बस्ने हो।
तलै बस, लौरी बिनाकै बस।
गुड गुड।
अहिले हामी जति बजे भए पनि तलै बस्ने, भोलि बिहान मात्रै जाने हो।
भोलि बिहान बरु अलिक छिटो निस्किनु कि
बरु बिहान 4 बजे निस्किने,
त्यहाँतिर अब दर्शन सर्शन गरेर फर्किहाल्ने गर्ने हिसाबले।
4 बजी निस्केर यहाँ तल होटल बस्ने।
होइन, उहाँ माथिलाई दिउँसोलाई समस्या छैन कि, राति सुत्दाखेरि चाहिँ त्यो माथि डाँडातिर हामीलाई धेरै गाह्रो हुँदो रहेछ,
फेरि ठ्याक्कै 12 बजे राति 12 बजे पछाडि ठ्याक्कै एक लागेको रहेछ क्या।
ए ठिक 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 ठिक। ल ल ल ल बिस्तारो जानु।
सुत्नै सकेको छैन राति।
ल ल बाई बाई।
ल बाई बाई।
ल तपाईँले भन्नुभएको म्याच खायो है, तपाईँले भन्नुभएको म्याच खायो।
ठिकै छ, हातले झमझम भएर खाले।
ल माथि गएर नसुत्नु रे।
हो मैले हो।
ल
अनि यहाँ भन्नाले अलि ठुलो पाएको मान्छेले भने सुन्नु पऱ्यो नि त।
होइन, कपाल फुल्या नदेखेर अलि नपत्याएको हो, अब पत्याइयो।
तपाईँहरूभन्दा म जेठो छु नि त। पत्याउनु भएन, गाह्रो हुन्छ कि यो लौरी बिना तल बस्नुपर्छ।
ठिक हो। के छ म्याडमले भन्नुभएको ठ्याक्कै मिलो, तपाईँलाई औधी खुसी लागेको छ है?
खाऊ न जमा
त्यो भात खाने हो, त्यो अलि राख्नु।
चक्लेट खाऊ न,
त्यही भने
भात खाने भात
चक्लेट खाउने इनर्जी भएन के मान्छे।
त्यो भात खाउने
भात खानलाई इनर्जी चाहिँदैन नि।
जाऊ।
चिसोको कारणले क्यामेराको ब्याट्रीहरू चाहिँ के हुँदो रहेछ भने 60%, 65%, कहिलेकाहीँ 45%, 50% हुँदाखेरि नै ब्याट्री डाउन भनेर स्विच अफ हुँदो रहेछ।
पुग्थ्यो, हामीहरू उहाँबाट जानु सक्दैन। अनि
पावर ब्याङ्क चाहिँ राम्रो खालको बोक्नुपर्ने रहेछ। मेरो चाहिँ गोप्रो हो, गोप्रोको ब्याट्री त उसै पनि चिसोमा राम्रोसँग कामै गर्दैन है। चिसो भनेर हिउँ परेर धेरै चिसो पनि होइन, तर किन हो अब ब्याट्री डाउन ब्याट्री डाउन भन्छ, स्विच अफ भइदिन्छ। त्यो भएको कारणले अलिकति त्यसको चाहिँ व्यवस्था गर्नुपर्ने रहेछ। दुईवटा अप्सन भएको कारणले गर्दाखेरि म चाहिँ यहाँ चार्ज गर्दै युज गर्दै चार्ज गर्दै युज गर्दै गरिरहेको छु।
होइन,
फुल चार्ज भएर बसेको पनि निकालेर युज गर्दाखेरि 95% देखाइरहेको हुन्छ। मोबाइलमा चाहिँ खासै त्यस्तो समस्या देखाएको छैन, गोजीमा राखेर हिँडेको भएर पनि हुनसक्छ।
होटलको अनि त्यहाँ
यहाँ एउटा इन्ट्री गर्नुपर्ने रहेछ। तल हामीले आर्मीको चेक पोइन्टमा धुन्चेमै हामीले जुन गरेका थियौँ, टिकट लिएका थियौँ, त्यो टिकट यहाँ देखाएर एकचोटि इन्ट्री गरेर अनि हिँड्नुपर्ने रहेछ। त्यहाँ बस्न सजिलो भयो भने खाना कहाँ राखेर खाने?
ल त्यही खाउँ होइन, भात नखाउँ, झोल तरकारी रोटी खाउँ।
त्यसो चाहिँ गर्ने हो।
खाने खाने नि ड्याम्म लगाएर
होइन नखाने खाना होइन, रोटी खाउँ।
मलाई त भात खानु मन लाग्छ।
ल एउटा भातै खाउँ। कति कति ल पहिला बसौँ, पहिला बसौँ।
पहिला बसौँ, भातै खाने होइन तपाईँ नि? मजाले भात खाने, रोटी बेलुका भयो त ठिकै हो, यहाँ त भातै खाने।
अहिले त भात खाएर जानुपर्छ टन्नै।
भाइमा त खाना छोड्नु हुँदैन, खाना खानुपर्छ।
अँ, खानाको जस्तो इनर्जी हुँदैन कि रोटीमा। हजुर
योभन्दा बेसी लियो भने कल गर्दा हुन्छ।
हो,
कालो चियाको हामी चन्दनबारी चेलाङपाटी बढ्दै जाँदो रहेछ, 30 35 40 45 55 65
के को
रेट रहेछ त्यहाँ खानेकुराको।
रेट क्या। कालो चियाको घट्टे खोलामा 30 रुपियाँ, चेलाङपाटीमा 65।
त्यो सबै भनेर नबसौँ। यहाँ दाल भात तरकारी अचार
कतिको दाल भात तरकारी त
500 अहिले हामी भएको ठाउँमा।
500 हामी यहाँ हो 500, उता 550 रहेछ।
सरी,
गोसाइकुण्डमा 600। गोसाइकुण्डमा पनि नखाने, लौरे विनायकमा पनि नखाने हुँदैन।
तातो पानी प्रति थर्मस रे।
के गोसाइकुण्डमा कति?
ल
भात भन्दा आउनु हुन्छ।
ल हेर्नुहोस् रेट यहाँ छ है,
तातो पानी कुन छ?
तातो पानीको छ, एक थर्मसको 100 रुपियाँ।
एक थर्मसको रहेछ तातो पानी प्रति थर्मस। नाइस नाइस। ल
भात खानलाई
उहाँ चाहिँ हाम्रो
अँ
भाउजू
ईश्वरी भाउजू हुनुहुन्छ।
अँ
त्यही पिल्ला
यो गोसाइकुण्ड जानको लागि भात खाने बेला मौका यति आएर फेरि।
उहाँ चाहिँ गोसाइकुण्ड यात्रामा उहाँको ठुलो योगदान।
अँ
हजुरलाई भाउजूले जीवन ज्वाइँ भन्नुहुन्छ, भाउजू मात्रै भन्नुहुन्छ।
केही नखाएको गाह्रो भयो भने हामीलाई खानु मात्रै
भाउजू नाम त भन्नु पऱ्यो, नाम के हो
ईश्वरी भाउजू।
गाह्रो भयो
भन्ने कुरो हुन्छ नि।
के भइछ त, भइछ कि आकाश खस्या।
तातो पानी चाहिँ
उहाँ पनि त भाउजू नै हो, उहाँको त नामले भन्नु पर्यो।
उहाँ चाहिँ अलि अल्टर हुनुहुन्छ उहाँ,
तिमी रोटी खाने होइन?
अल्टर।
उहाँ चाहिँ नाता सम्बन्ध साइनो मिलाउने मान्छे भन्नु न।
भनिसक्नु भएको भए हुन्छ।
थोप्पा उसलाई भनेको
हामी यहाँ खाना खानको लागि होटलमा बसिसकेका छौँ चोलाङपाटीमा। कसैले भात खाने, कसैले यहाँ देख्न सक्नुहुन्छ यस्तो अनुहार हुने जति अलिकति भाते जस्तो देखिनेहरू जतिले भात खाने। यता पनि देख्न सक्नुहुन्छ अलिकति अँध्यारो देखिएको छ, तैपनि उहाँ पनि भात खानेमै पर्नु भएको छ।
केही पनि नखाने खालको।
म पनि भात खानै पर्यो हो।
उहाँ पनि भात खानेमा पर्नु भएको छ। अनि रोटी खाने, कोही थुक्पा खाने, कोही के खाने है।
दुई तरकारी र दुई भात छ क्या।
खानु चाहिँ खाने, खानु नछोड्ने।
त्यो हिसाबले हामी उ गर्दैछौँ।
हात धुनुभयो तपाईँले?
हिजो त्यस्तो खाएका नखाएको हो।
दुई पानी दुई पानी
धोइसक्यो? ए म एउटा पो रहेछ हात धुनु।
हामी यसरी बसिरहेका छौँ। ल
100 रुपियाँ भयो रोटीको।
पर पिस
तपाईँ केही नखाएपछि झन् गाह्रो भयो।
तरकारी त यही त रहेछ नि।
तरकारी त्यही हो। त्यो प्लेट चाहिँ टिपेर लगाउनु पायो हुन्थ्यो।
ल बा यसलाई उता लैजाऊ नि त। ल
बाहिर त ननिस्किनु,
जाकेट लाउनुपर्छ अब जाकेट लाएर हिँड्नुपर्छ अब।
होइन, हिँडेपछि हुन्छ।
यताबाट आइसो न।
चोलोङपाटी 3584 मिटर भनेर देखाएको छ यहाँ।
गोसाइकुण्ड अब 6 किलोमिटर हिँड्नुपर्ने, 5 घन्टा 30 मिनटसम्म हिँडिसकेपछि पुगिन्छ भनेर यहाँ लेखेको रहेछ। अब हाम्रो हिँडाइले पुगिन्छ कि पुगिँदैन भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ। तर आजको हाम्रो यात्रा भनेको गोसाइकुण्ड पुग्ने यात्रा होइन। आजको हाम्रो यात्रा भनेको लौरी बिनाको उकालो सुरु हुने ठाउँमा गएर ट्याक्क बस्ने र लौरी बिनाको उकालो चाहिँ भोलि बिहान क्रस गर्ने भन्ने खालको हाम्रो योजना छ। हेरौँ यात्राले के भन्छ। यो अलिकति फरक किसिमको धुपी हो कि सल्लाह हो, यो धुपी नै होला जस्तो लाग्यो, अलिक फरक किसिमको छ।
आरामले पुग्छ नि माथि।
यात्रा अघि जारी छ। खानाभन्दा पछाडिको आरामले गोसाइकुण्ड पुगिन्छ भन्नुभएको। तर के भइरहेछ त भन्दाखेरि अलिकति थकाइ छ, तर पनि रमाइलो छ। हामी निरन्तर यात्रामा हिँडिरहेका छौँ, एउटै स्पिडमा सर सर सर। वाह, हुस्सुले बाटो केही पनि नदेखिने भइरहेको छ। पानी आउन लागेको हो कि जस्तो पनि हामीले महसुस गरेका छौँ। अलिअलि पानी छिट्याइरहेको छ। हजुर आउँदैन होइन, पानी आएको छ तर हुस्सुमा मिसिएर हो कि। यो हेभी खालको हुस्सु छ होइन त दाइ? यो कन्फर्म त्यही भएको हो। बिहान पख जाडो महिनामा गाडी चलाएर हिँड्दाखेरि भएको जस्तो कि। अह, हुस्सु नै हुस्सु छ। लेकमा लाली गुराँसका बोटहरू लगायत विभिन्न चिजहरू छ। चिसो पनि बढेको छ। यो विशेष गरी इलेक्ट्रोनिक सामानहरूले अलिकति धोका दिने रहेछन् चिसोमा। ब्याट्री बाँकी हुँदा हुँदै स्विच अफ भइदिने त्यस्तो त्यस्तो। हजुर ठिक छ, मलाई चाहिँ ठिकै लागिरहेछ है। अब आफ्नो शरीरदेखि बाहेक एक्स्ट्रा बोक्नु पर्दा गाह्रो त भयो, त्यो भएको कारणले आफ्नो झोला आफै बोकौँ, रमाइलो गरौँ। हल्का पानी परिरहेको छ। ह्याट पनि अलिकति चिसो भएको होला, देख्न सक्नुहुन्छ। मसिनो मसिनो यहाँ झोलाको लागि अलिकति रेनकोटको व्यवस्था गरियो। जिउमा चाहिँ रेनकोट ओढ्नु नपरे हुन्थ्यो भन्ने अपेक्षा छ। एकैछिन परेर फेरि कम भएको जस्तो पनि भएको थियो। अब चाहिँ अलिकति बाक्लै परिरहेको छ। यतापट्टि मौसम चाहिँ अब हुस्सु लागेर हालत खराब छ। के काँडा हो कि के हो यो? बोट बिरुवाहरू चाहिँ गजब गजबै देखिया छ। तलतिरबाट आउँदै हुनुहुन्छ तीर्थालुहरू। एकदम रमाइलो छ वातावरण। विदेशी पाहुना जस्तै देखिने गरी हिँडिरहेका छन् बहिनीहरू। लट्ठी पनि विदेशीकै जस्तो ट्याक्क गरेर, लुगा पनि विदेशीकै जस्तो हिँडिरहनु भएको छ सबैजना। यस्तै छ यात्रा गोसाइकुण्डको। हुस्सु छ चारैतिर, मान्छे बोलेको मात्र सुनिन्छ, को आएको गएको केही पनि देखिँदैन। बाटो पनि यहाँभन्दा अगाडि देखिँदैन। सबैतिर हुस्सु नै हुस्सु छ। मान्छेहरू घोडा चढेर गइरहेछन्। घोडा जाने बाटो त्यताबाट रहेछ, हिँड्ने बाटो यहाँबाट सिँढीहरू छ। हामी बिस्तारै हिँडिरहेका छौँ। पानी अलिकति कम भएको छ, भनेको धेरै ठुलो पानी त पहिला पनि परेको थिएन, भिजिने नै खालको त, त्यसमा पनि अलिकति कम भएको छ अहिले चाहिँ। बिस्तारो पाइला सार्दै हामी लौरीबिनाको उकालोको फेदीमा गएर बस्ने भएको कारणले गर्दा कुनै हतार छैन। साथीहरू तलतिर हुनुहुन्छ, अहिले चाहिँ म अगाडि छु। लौरीबिनामा आइपुगेको छ। यहाँ होटल माउन्ट रेस्ट भन्ने होटल छ है। हाम्रो पनि यहीँ आसपास कता माया होटल छ भनेर भन्नुभएको छ दाईहरूले। अब त्यो होटल पनि हामी खोज्छौँ। धेरै टाढा हिँडेको जस्तो हो, कति धेरै हिँड्नु परेको जस्तो खालको फिल नै भएको छैन चोलाङपाटीबाट यहाँसम्म आइपुग्दाखेरि। हुस्सु लागेको छ। अब हिँड्दाखेरि अलिकति गाह्रो र अल्टिच्युडको कारणले गर्दा अलिकति थोरै श्वासमा भएको जस्तो फिल त डेफिनेटली भइ नै हाल्छ होइन, तर एकदमै रमाइलो छ। खासै धेरै हिँडेको जस्तो टु मच ट्रेकिङ गर्नु परेको जस्तो त्यस्तो खालको फिलिङ्स भएको छैन। अब माया होटल कता छ त्यो खोज्नुपर्ने हुन्छ। दाईहरू तलतिरबाट आउँदै हुनुहुन्छ, म चाहिँ पहिलो आइपुगेको भएर यहाँ एकछिन रेस्ट गर्दैछु। हामीले चाहिँ बुकिङ गरेको होटल ठ्याक्कै आएको छ, माया होटल एन्ड लज। यहाँ सिँढी सिँढी हालेको रमाइलो छ ल। ठाउँ पनि अलिकति अन्तभन्दा अलिक डिफ्रेन्ट रमाइलो रहेछ। उकालो हिँडेर थकाइ लागिसकेको छ, पानी पनि खाएको छैन, त्यो भएको कारणले घाँटी सुकिरहेछ। अब बसेर पानी खाने, आराम गर्ने, यस्तै यस्तै लगायतका यावत कार्यक्रमहरू यहाँ हामी गर्छौँ। ए जे होस् जे होस् रमाइलो छ ल। ओके, तपाईँहरूको तल भएर लागेको, माथि आएपछि अब लाग्दैन के? मैले कति ट्राई गरिसकेँ तपाईँको फोन लाग्छ कि भनेर फ्लाइट मोड गरेर रिस्टार्ट गरेर दुनियाँ गरिसकेँ। म माथि आइसकेँ त अहिले दाइलाई फोन गरेर भनी त।
खोइ नवराज सर हराउनु भयो त।
सूर्यकुण्ड माथि हो नि, गोसीकुण्ड मुनि हो, सूर्यकुण्ड माथि।
रबट पनि नजानेको तपाईँले।
मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सललल, झन्झन गर्यो तिर्सना सललल, सम्झना बिर्सना सललल, झन्झन गर्यो तिर्सना सललल, झन्झन गर्यो तिर्सना
बहिनीहरूलाई आउनु है भनेको ढिलो आइसक्यो।